नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे। चल्लाको आज तेस्रो दिन। कसरी चल्लालाई हुर्काउने, कसरी औषधिहरू गर्ने, दाना पानी औषधि प्लस भिटामिनहरू कसरी दिने चल्ला ल्याइसकेपछि भन्ने कुरा सिकाउन गइरहेको छु। र यसरी पत्रिका बिछ्याउने तपाईहरुलाई यो कुरा नर्मल्ली जानकारी भइसक्यो। भुसमाथि यसरी पत्रिका र रातिमा चाहिँ म यसरी बाक्सामा राख्छु। जुन बक्समा आएको छ चल्ला त्यसैमा राख्छु। त्यसमै राखिसकेपछि 5 दिनसम्म मात्रै गर्नु मिल्छ यो, त्योभन्दा धेरै चाहिँ हुँदैन। यसरी गर्दा चल्लाहरूको मोर्टालिटी एकदमै कम हुन्छ। र आज औषधि दिन म सिकाउँछु हजुरहरूलाई। औषधि दिन कि कुन कुन औषधि दिने भन्ने कुरा, एउटा चाहिँ हामीसँग सिलेक्सिन भन्ने छ, यो चाहिँ एन्टिबायोटिक हो। अर्को मल्टिभिटामिनमा भाइटल भेट भन्ने छ, यो भाइटल भेट भन्ने औषधि छ। यसमा क्युभिट भन्ने पनि हुन्छ। हजुरहरूलाई जुन ठिक लाग्छ, जुन बजारमा पाउनुहुन्छ त्यही चलाउनु होला। अब यो कसरी दिने, पानीमा कसरी घोल्ने भन्ने सिकाउँछु म। अब यो पानी हो, पानीमा चाहिँ म दुईटा डब्बामा पानी दिन्छु, दुईटा दुई दुई लिटरको भाँडामा पानी दिन्छु। र यसलाई चाहिँ यसरी हल्लाउने, हल्लाइसकेपछि यसको दुई बिर्को, 200 चल्लालाई दुई बिर्को यो भिटामिन र 2 ग्राम यो एन्टिबायोटिकको धुलो, 2 ग्राम मात्रै, धेरै पनि चलाउनु हुँदैन फेरि यो त एकदम यसको यो डोज धेरै भयो भने दिशा टाँसिने, पछाडि सुली टाँसिने हुन्छ। यो चाहिँ धेरै चलाउनु हुँदैन, ठिक्क यसको डोजभन्दा बढी युज गर्नु हुँदैन। र यो गरिसकेपछि यसलाई राम्रोसँग घोल्ने, यसरी घोल्ने र भाँडामा राख्ने। यसरी भाँडामा राखिसकेपछि यसलाई ढक्कन लगाउने। ढक्कन लगाइसकेपछि चल्ला राख्ने ठाउँमा राख्ने। यसरी मैले दुई छेउमा भाँडा राखिदिएको छु, बिचमा दाना छ। म उता उता किन राखेन भने म त्यो फेरि पानी फेरिदिइराख्नुपर्छ, त्यो चल्लाहरू डराउँछ बढी बिचबिचमा हिँडिराख्दा भनेर यतैबाट राख्न सजिलो हुने हिसाबले मैले छेउछेउमा राखेको। यसरी राख्न पनि मिल्छ। यसरी राखिसकेपछि
तिमीहरूले बत्ती पनि निभाएर जाऊ, यत्खेरसम्म बत्ती निभेछ।
यसरी राख्ने। अब चल्ला निकाल्छु म। यसरी सबै चल्लाहरूलाई निकाल्ने बक्साबाट। यो 3 दिनको हो। यसरी सबै दाना पानी खान जान्छ। यसरी निकाल्ने सबै बक्साहरूबाट। यसरी निकालिसकेपछि अब यिनीहरू दाना पानी खान सुरु गरे। चल्लाहरू यसरी बगुर्ने, खेल्ने, दाना खाने गर्छ। यो यसरी निकालिन्छ चल्ला। यो चाहिँ 3 दिनको चल्ला हो। 3 दिनको चल्ला, 3 दिनको चल्ला अब आफै हेर्नुहुन्छ, हेर्नुहोस् एक्टिभ कतिको छ होइन, कतिको एक्टिभ छ भन्ने कुरा, कसरी दौडिन्छन्, के गर्छन्, खेल्छन्, कतिको। औषधि यसरी मिलाएर राखिसकेपछि यो 3 दिनसम्म चलाउनुपर्छ औषधि है। दाना यसरी दिने, पानी दिने, तापक्रम यसरी मिलाउने। यो 5 दिनसम्मको लागि यसरी हामीले बक्सामा राखिन्छ। यसरी राख्दा अब तपाईँहरूले देख्नु भएको छ बाक्सामा कुनै पनि मरेको छैन अहिलेसम्म। हेरौँ लास्टसम्म मरेको भए देखिन्छ त्यहीँ होइन। मरेको र म एउटा पनि मरेको छैन। हामीसँग यहाँ 200वटा ब्रुडिङमा राखेको हो यो, र एउटा पनि मरेको छैन। यसरी राख्दा चाहिँ रातिमा एकदमै 0% अहिलेसम्म हाम्रो चल्ला एउटा नि मरेको छैन। यो रातिमा चिसोको कारणले चाहिँ मर्दै मर्दैन यो। त्यसलाई मिलाउनु र यसलाई 5 दिनसम्म मात्रै प्रयोग गर्ने हो यसरी। त्यसपछि चल्ला ठुला भइसक्छन्। ठुला भइसकेपछि त तपाईँले यसरी नै राख्नुपर्छ। र यो पाल्पामा चाहिँ अलिकति चिसोको कारणले मैले स्पेस सानो गराएको छु। हजुरहरूको तराई क्षेत्रमा चाहिँ यत्तिको सानो स्पेसले चाहिँ हुँदैन, अलि ठुलो स्पेस गराएर पाल्नुपर्छ, किनभने गर्मी हुन्छ तराईमा। पाल्पामा चाहिँ यत्तिको स्पेसमा चाहिँ मजाले हुर्काउन सकिन्छ, चल्लाहरू पनि खेल्न मिल्छ। धेरै स्पेस गरायो भने पनि फेरि चिसो हुन्छ चल्लालाई। बिहानको समयमा चल्ला निकालिसकेपछि कोही एक्टिभ छैन कि भनेर ख्याल गरेर हेर्नुपर्छ। लगभग सबै चल्लाहरू एक्टिभ नै छन्। यसरी हेरिसकेपछि यसरी पानी खान्छ सबै लाइन लागेर, यसरी उता दाना खान्छ, यहाँ आउँछ पानी खान्छ, दगुर्छ, फेरि यहाँ पानी खान आएपछि दगुर्दै जान्छ, दाना खान्छ, फेरि आउँछ पानी खान्छ, दाना खाने आउने, फेरि यहाँ पानी खाने, यसरी चल्छ। कुनै चल्लाहरू अनएक्टिभ छ भने एक ठाउँमै झोक्राउने बस्ने गर्छ, अलि चिसो भए जस्तो हुने, अनि अलि तातोमा आएर बस्ने बढी गर्छ। लगभग चल्लाहरू सबै एक्टिभ नै छ यहाँ चाहिँ, त्यस्तो कुनै पनि देखिएको छैन। अब यसरी नै हो हुर्काउने। हजुरले 3 दिनसम्म चाहिँ औषधि दाना पानी कसरी गर्ने भन्ने कुरा अब यहाँ नर्मलमा देखाइसकेको छु, त्यो आफै हेर्नु होला। अझै बुझ्नुभएको छैन भने सोध्न सक्नुहुन्छ, के कुराहरू हजुरहरूलाई अलिकति जिज्ञासा छ त्यो कुराहरू सोध्नुहोस्। म तपाईँहरूलाई फेरि अर्को भिडियो बनाएर त्यसको बारेमा फेरि म तपाईँहरूलाई पोस्ट गरिदिन्छु, मजाले हेर्नुहोस्। अब नर्मल कुराहरू यति नै हो, सजिलो छ जाने पार, नजानेदेखि एकदमै गाह्रो पनि हो। तपाईँको जति चल्ला ल्याएको त्यो सबै पनि मर्न सक्छ नजाने पार। जानियो भने चाहिँ अब अहिलेसम्म अब 200मा दुईवटा मात्रै मरेको छ। अब यसरी नै खेल्छ। यो पत्रिका चाहिँ अब जति दिन बढी हुँदै गयो त्यति चाहिँ फोहोरो गराउँछ। यो 5 दिनसम्म मात्रै युज गर्ने हो पत्रिकामा। पत्रिकामा राख्ने चाहिँ 5 दिनसम्म मात्रै हो। अब सकिन्छ 6-7 दिनसम्म राख्दा नि हुन्छ, तर बढी हिलो गराउँछ अब चाहिँ। अब यिनीहरू दाना पानी खाइसकेपछि एकदम छिटो छिटो यो दिशा गर्ने, धेरै धेरै दिशा गर्ने गर्छ। त्यसले गर्दाखेरि अब म चाहिँ अझै 2 दिनसम्म पत्रिका प्रयोग गर्छु, त्यस पछाडि चाहिँ गर्दिनँ। त्यति दिनसम्म 5 दिनको हुन्छ। यसरी पानी खान्छ। पत्रिकाहरूमा राखिसकेपछि भुसहरू खान पाउँदैन। भुस नखाइसकेपछि दिशा गर्न नसकेर त्यस्तो मर्ने सम्भावना हुन्छ, त्यो चाहिँ हुँदैन। यसरी नै हो चल्ला हुर्काउने। सिकेपछि जानेपछि एकदमै सजिलो छ चल्ला हुर्काउन। कोठा न्यानो हुनु पर्यो, धेरै गर्मी हुनु भएन, अक्सिजनको मात्रा पनि हुनु पर्यो कोठामा, धेरै गुम्साएर पनि राख्नु हुँदैन चल्ला। र बेस्ट आइडिया चाहिँ तपाईँहरूलाई यही बाक्सामै राख्ने आइडिया एकदमै बेस्ट हुन्छ। चाहे 1000 नै चल्ला किन नहोस्, तपाईँहरू यसरी नै राख्नुहोस्। त्यति गरिसकेपछि तपाईँको यो चल्ला हुर्काउनको लागि प्रयोग हुने ब्रुडरहरू, त्यो ब्रुडिङ मेसिनहरू, तपाईँको ग्यासबाट हुने ब्रुडर, तपाईँको बिजुली बत्तीबाट हुने ब्रुडरहरू त्यति आवश्यक पर्दैन। अब दिउँसोको समयमा यो पानी परेको हुनाले मैले चाहिँ यसरी बत्ती बाल्छु, नै पनि म बाल्दिनँ दिउँसोमा। दिउँसोमा यदि लाइन गयो भने पनि यिनीहरूलाई त्यस्तो केही समस्या हुँदैन। यसै गरी हुर्काउनु होला। हजुरहरूले चाहिँ अब केही तपाईँहरूलाई जिज्ञासा छ भने कमेन्टमा गएर जिज्ञासाहरू मसँग सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई जानेको बुझेको कुराहरू चाहिँ सिकाउँछु र नर्मल कुराहरू यिनै हुन्। अब हजुरहरूलाई अरू जिज्ञासा केही छ भने मलाई त्यसको बारेमा पनि सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ अर्को भिडियो बनाएर अथवा अब कसरी हुन्छ लेखेर म चाहिँ त्यसमा जानेको बुझेको म सिकाउने छु। अब हजुरहरूलाई पनि यत्तिको लोकल कुखुरा तपाईँहरूलाई चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी अल नेपाल डेलिभरीको व्यवस्था गरेका छौँ। पूर्व पश्चिम जुनसुकै ठाउँमा पनि हामी डेलिभरी गरेका छौँ। जहाँसम्म नाइट बसहरू चल्छ त्यहाँसम्मको लागि हामी चाहिँ व्यवस्था चल्लाहरू सप्लाई गर्छौँ, पठाउँछौँ। हजुरहरूलाई त्यस्तो चाहिएको छ चल्ला, लोकल कुखुरा पालन गर्न मन छ भने सम्पर्क गर्नुहोस्। तपाईँलाई बजार, औषधि, रोगका कुराहरू, दाना पानी कसरी दिने कुराहरूदेखि लिएर सबै कुराहरू यसरी भिडियो बनाएर, साथै हजुरहरूको फारममा आउन सम्भव भएसम्म फारममा आएर अथवा हजुरहरूलाई सिक्न मन छ, म पनि पालन गर्छु भिडियोमा हेरेर मात्रै भन्दा म चाहिँ प्र्याक्टिकल्ली रूपमै सिक्छु भनेर सिक्न चाहनुहुन्छ भने आउनुहोला। हाम्रो फर्म चाहिँ पाल्पाको माडीमा छ। हजुरहरूलाई म नम्बर पनि दिउँला, त्यो नम्बरमा फोन गरेर हाम्रो यहाँ फारमसम्म आएर एक दुई दिन बसेर मजाले फारममा कसरी फार्मिङ गर्ने, चल्ला कसरी हुर्काउने, चल्लाहरूदेखि लिएर ठुलोलाई कसरी दाना पानी दिने, रोगका कुराहरूदेखि लिएर सबै कुराहरू मैले जानेको, मैले जति जानेछु हजुरहरूलाई म सिकाउँछु। तपाईँहरू चाहिँ अब इच्छा छ भने आउन सक्नुहुन्छ, मेरो फार्ममै आउनुहोस्, मसँगै बस्नुहोस् एक दुई दिन। म जसरी बिहानमा उठ्छु तपाईँहरू पनि उठ्नु, दाना पानी जसरी दिन्छु तपाईँहरू पनि साथमा दिन सिक्नुहोस्। त्यसो गरेपछि तपाईँलाई धेरै कुराहरूको इम्प्रुभ हुन्छ। र अलिकति टाढा हुनुहुन्छ भने चाहिँ अब यही भिडियोको माध्यमबाट तपाईँहरू सिक्न सक्नुहुन्छ। प्लस अब फोनबाट पनि नर्मल कुराहरू सिकिन्छ, फोनबाट जानकारी पनि लिन सक्नुहुन्छ। तपाईँलाई अब अलिकति सिक्नको लागि अब नयाँ नयाँ भिडियोहरू पनि म तपाईँहरूलाई हालिराख्छु। त्यो राखिराखेपछि तपाईँहरूलाई देखेर पनि धेरै कुराहरू जानकारी हुन्छ। र अब हजुरहरूलाई यही लोकल कुखुरा चाहिएको छ, यो चाहिँ लगभग 4 महिनामा तयार हुने हो। 4 महिनामा 2, 2.25, 2.5 केजीसम्म हुन्छ। र 2.5 केजीसम्म 4 महिनामा हुँदा यिनीहरूको टोटल लगानी भनेको एउटा कुखुरामा 300देखि 350 रुपियाँ लाग्छ एउटा कुखुराको लगानी। र बेच्दा हजुरले नर्मल एउटा कुखुरालाई 800देखि 1500, 2000सम्म बेच्न सक्नुहुन्छ। अब आफ्नो ठाउँ अनुसार। अब हाम्रो पाल्पामा चाहिँ नर्मल्ली एउटा कुखुराको मूल्य भनेको 2 केजी, 2.25 केजी कुखुराको मूल्य 1200देखि 1400 रुपियाँ पर्छ भने पोथीको पनि नर्मल त्यही नै छ रेट। र अब कोही ठाउँमा 400 रुपियाँ किलो छ भने कोही ठाउँमा 500, कोही ठाउँमा 600। अब यो हाम्रो यो पोखरा साइडमा चाहिँ 800 रुपियाँ केजी पनि छ। अब हजुर कुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँ अनुसार जे होस् एउटा कुखुरामा लगानी भनेको तपाईँको 300देखि 350 भन्दा चाहिँ पर्दैन। र अब त्योभन्दा माथिको चाहिँ तपाईँले 600मै बेचे पनि अब 200 रुपियाँ फाइदा भयो, 800मै बेचे भने 400 फाइदा भयो। अब त्यही अनुसारले तपाईँले क्यालकुलेट गरेर पाल्न सक्नुहुन्छ। सुरुमा चाहिँ धेरैबाट सुरु नगर्नुहोस्। अब जान्नुभएको छ पालन गर्न, पहिला ब्रोइलरहरू पनि पाल्नुभएको थियो भने चाहिँ 500 1000बाट सुरु गर्दा हुन्छ। होइन तपाईँले अहिलेसम्म फार्मिङै गर्नुभएको छैन र नयाँ सुरुवात हो भने चाहिँ 200बाट सुरु गर्नुहोस्। 200बाट गरिसके पछाडि हजुरलाई सबै कुराहरू नलेज पनि बटुल्न पाइन्छ र धेरै बिजनेसमा अब सुरुमै आत्तिनु पनि हुँदैन, बिस्तारै गर्ने हो, त्यसरी गर्न सक्नुहुन्छ। र दाना पानीका कुराहरू पनि सिकिन्छ पहिलो लटमा। यसरी नै सिक्नुहोस्, यसरी नै गर्नुहोस्। यसरी गरिसकेपछि तपाईँलाई घाटा लाग्दैन। अब व्यवसाय गरेको 2 रुपियाँ आओस् भनेर गर्ने हो, त्यसले गर्दा अलिकति संयम भएर अलिकति मनलाई लगाएर गर्नुपर्दछ। र यो अब गर्नको लागि सजिलो पनि छ र दुःख पनि छ। जानेपछि सजिलो हुन्छ, नजान्दासम्म एकदमै गाह्रो हुन्छ। चल्लाहरू चाहिँ बेला बेलामा दिनमा 4-5 चोटिदेखि लिएर 6-7 चोटिसम्म हेर्नुपर्छ, दाना पानी खाएको छ कि छैन, चल्लाहरूले के भएको छ। चल्लाहरू यदि मर्यो, एक दुईवटा मर्यो भने चाहिँ अब नर्मल्ली चिसोले होला अथवा नर्मल केही त्यस्तो आत्तिनु पर्दैन। र चल्लाहरू अलि 4-5वटा 7-8वटा दिनमै मर्न थाल्यो भने चाहिँ तपाईँहरूले पोस्टमार्टम गर्नुहोला। चल्लालाई भेटनरीमा अथवा पशु कार्यालयमा लगेर पोस्टमार्टम गराएर चल्लामा के रोग छ त्यो कुराहरू अथवा कुखुरामा के रोग छ त्यो रोग चाहिँ पत्ता लगाएर औषधि गर्नुभयो भने समयमै छिटो निको हुन्छ, त्यो चाहिँ गर्नुहोला। र चल्लाहरू चाहिँ अहिले दिन रातभरि मैले राखेको भएर यो छिटो छिटो दाना खाएको भएर कुनै कुनै चल्लाहरूले आ आ गरिरहेछ, त्यो चाहिँ त्यस्तो आत्तिनु पर्दैन, किनभने उनीहरूलाई अलिकति गल लागेर हो यो। सुरु सुरुमा चाहिँ अब पहिलो दिन मात्रै पानी सुरुमा दिएर दाना दिँदा हुन्छ। अहिले चाहिँ त्यस्तो आत्तिनु पर्दैन, यिनीहरू अब सिक्ने भइसक्यो, जान्ने भइसक्यो, अब पानी कहाँ छ भाँडाहरू देखेपछि उनीहरू आएर आफै खाने गर्छ। यसरी यस्तो डराउनु पर्दैन, नर्मल अब दाना पानी यत्तिकै राखिदिएपछि अब केही पनि हुँदैन। चल्लाहरू चाहिँ एकदमै एक्टिभ छ, दगुरेका छन्। अब यो चाहिँ हजुरहरूको लागि स्पेसल भनेर देखाउनको लागि नै बनाएको भिडियो हो। हजुरहरूले नबुझेको खण्डमा कमेन्टमा गएर सोध्न सक्नुहुन्छ। साथै हामीलाई अब कस्तो खालको भिडियोहरू अपलोड गर्ने, कस्तो खालको भिडियोहरू राख्ने भन्ने कुराहरू हजुरले जानकारी दिनुहोला। म त्यस्तै खालको तपाईँहरूले भने जस्तै भिडियोहरू चाहिँ अरू अपलोड गर्नेछु, देखाउनेछु। अब यसको ठुलो भइसकेपछि कस्तो हुन्छ यिनी कुखुराहरू पनि म सबै देखाउँछु तपाईँहरूलाई। र अब हाम्रो फारममा चाहिँ अहिले 200-300 जति छन् अरू ठुला लोकल कुखुरा, त्यो पनि म देखाउँछु हजुरहरूलाई एक दिन भिडियो बनाएर। र हामीसँग अब टर्की पनि छ अहिले, लोकल कुखुरा टर्की, लौकाट छ, कडकनाथ चाहिँ धेरै छैन, 150-200 मात्रै छ अहिले माउहरू। कडकनाथको अब बजार सीमित छ, त्यसले गर्दा हामी धेरै माउ राखेका छैनौँ। चल्ला चाहिँ अब 500 1000सम्म पनि कहिले उपलब्ध हुन्छ, कहिले 200 300 कहिले 100 यस्तै छ कडकनाथको चाहिँ। अब लोकल कुखुराको चाहिँ तपाईँहरूलाई चाहिए जति हामी उपलब्ध गराउन सक्छौँ।